हेलो, हेलो सबैजना, गुड मर्निङ। उज्जवलजी, हजुरलाई केही प्रब्लम भएको हो र? किन ह्यान्ड रेज गर्नुभएको हो? हेलो। हेलो। हेलो, हामी एकैछिन 5 मिनट जति यहाँ आज फर्स्ट दिन भएको कारणले सबैजनालाई जोइन गर्नै प्रब्लम भइरहेको छ। त्यही भएर एकैछिन 5 मिनट कुर्छौँ है।
हेलो सबैजनालाई गुड मर्निङ। सो अब आज हाम्रो क्लास हामी सुरु गर्छौँ। हामी यति नै हो जस्तो छ मर्निङको क्लासमा। सो फर्स्ट अफ अल म हजुरहरूलाई welcome भन्न चाहन्छु यो 5 डेज एआई कोर्समा। हामी चाहिँ यो 5 दिनमा प्रम्प्ट राइटिङ, एआई इमेज र भिडियो क्रिएसन, लोगो र social media design, cartoon video and animation, एआईबाट online business कसरी सुरु गर्न सकिन्छ र कन्टेन्ट क्रिएसन र मार्केटिङको बारेमा बुझ्नेछौँ। र म चाहिँ यति भन्दै हाम्रो इन्स्ट्रक्टर सुस्पिनजीलाई पास गर्न चाहन्छु। उहाँले हजुरलाई सबै कुरा डिटेलमा भन्नुहुनेछ। Thank you so much.
So welcome सबैजनालाई आजको फर्स्ट एआई विथ डिजिटल मार्केटिङको क्लासमा। सो मेरो नाम चाहिँ सुस्पिन त्रिपाठी अनि म चाहिँ हजुरहरूलाई यो 5 दिनको वर्कसपमा चाहिँ यो एआई र डिजिटल मार्केटिङ रिलेटेड टपिकमा चाहिँ मेन्टर गर्नेछु है। सो हामी आज एआईको सर्फेसली आज चाहिँ एआईको बारेमा कुरा गर्छौँ है। अब कतिजनालाई त थाहा छ होला अलरेडी कसरी काम गर्छ, अब कसरी युज गर्ने भनेर अलरेडी आइडिया छ होला। तर सिन्स म चाहिँ अब यहाँ एकजनालाई मात्र पनि कन्फ्युजन छ भने चाहिँ म चाहिँ अब सबैलाई सजिलो हुने गरी चाहिँ फेरि एकचोटि फर्स्टदेखि ओभरभ्यू चाहिँ दिएर अगाडि बढ्छु है। सो म चाहिँ एउटा स्लाइड प्रिपेयर गरेको छु है। त्यो स्लाइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज हाम्रो पढ्नुपर्ने कुराहरू के के हो, हाम्रो कन्टेन्ट्स, अनि हामीले के के कुराहरू सिक्छौँ, हामीले के के कुराहरू चाहिन्छ पहिला क्लासमा बुझ्नुभन्दा अगाडि है। सो त्यो कुराहरू चाहिँ मैले सबै त्यहाँ क्लियर पारेको छु। सो म तपाईँहरूलाई अब स्क्रिन सेयर गर्छु है त। सो मैले भनिहालेँ हाम्रो यो 5 दिनको वर्कसपमा चाहिँ हाम्रो प्र्याक्टिस गर्ने, हाम्रो पढ्ने, हामीले इन्फर्मेसन लिने मोड भनेको चाहिँ प्र्याक्टिकल पनि, प्र्याक्टिकल प्लस वर्कसप बेस्ड हुन्छ। भन्न खोजेको चाहिँ यहाँ मैले सिकाएको कतिपय कुराहरू मैले जुन जुन कुराहरू सिकाउँछु त्यो कुराहरूले चाहिँ हजुरहरूले पनि आफूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। म चाहिँ हरेक क्लासको एन्डमा चाहिँ एउटा सानो सानो असाइनमेन्टहरू अथवा तपाईँहरूले एउटा टास्कहरू चाहिँ दिइरहेको हुन्छु है। सो त्यो चाहिँ हजुरहरूले नेक्स्ट क्लासमा चाहिँ, नेक्स्ट क्लासभन्दा अगाडि चाहिँ हाम्रो वाट्सएप ग्रुपमा मैले जे जे टास्क दिएको हुन्छु, सो त्यो टास्कहरू चाहिँ तपाईँहरूले त्यहाँ पुरा गरेर चाहिँ नोटिस गर्नुपर्ने हुन्छ, नोटिफाई गर्नुपर्ने हुन्छ है त। अब टास्क भन्दा पनि त्यस्तो ठुल्ठुलो टास्कहरू हुँदैन। अब जस्तै फर इक्जाम्पल आज हामी पढ्छौँ टेक्स्ट एआईको बारेमा। टेक्स्ट एआईको बारेमा म तपाईँहरूलाई गाइड गर्छु कसरी प्रम्प्ट लेख्ने हो, प्रम्प्ट इन्जिनियरिङ भनेको के हो, अब हामीले सबभन्दा बेस्ट प्रम्प्ट कसरी दिन सक्छौँ एआईलाई, सो त्यसको बारेमा सिकाएँ भनेपछि हजुरहरूले चाहिँ त्यो हाम्रो वाट्सएप ग्रुपमा चाहिँ एक दुईवटा दुई तिनवटा मैले सिकाएको जसरी प्रम्प्ट चाहिँ पठाउनु पर्यो। यो मैले इक्जाम्पल मात्र दिएको है। अब जस्तै हामी भोलि पर्सि अरूहरू विषयमा क्लासहरू गर्छौँ, जस्तै टेक्स्ट एआई आज भयो, भोलि इमेज एआईको कुरा गरौँला हामी, पछि भिडियोजको बारेमा कुरा गरौँला है। सो त्यस्तो त्यस्तो बेलामा पनि म त्यसरी नै टास्कहरू पठाएको हुन्छु। सो हजुरहरूले चाहिँ पठाइदिनु पर्ने हुन्छ वाट्सएपमा, वाट्सएप ग्रुपमा। सो हाम्रो कन्टेन्टमा अगाडि बढ्नु भन्दा चाहिँ अगाडि एउटा रिक्वायरमेन्ट्स हामीलाई के के चाहिन्छ त है यो एआई क्लासमा इन्टिग्रेट हुनको लागि हाम्रो एउटा रिक्वायरमेन्ट्सहरू के के रहेछ त भनेर एउटा लिस्ट हेर्छौँ है त हामी। सबभन्दा पहिला त मान्छेहरूले के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले एआई चलाउने हो भनेपछि सबै अब हामीले केही पनि गर्नु पर्दैन, सबै एआई नै हो भनेर अब हामी चाहिँ एकदमै हाम्रो टास्कै छैन जसरी बसिरहेको हुन्छौँ होइन। तर हामीले एआई चलाउनुको लागि पनि अब एआई भनेको त एउटा कृत्रिम वस्तु हो है, जुन एउटा ज्ञानको भण्डार मात्रै हो एआई चाहिँ। अनि त्यो ज्ञानको भण्डारलाई चाहिँ हामीले कसरी चलाउने होइन, त्यहाँबाट हामीले सूचना कसरी प्राप्त गर्न सकिन्छ, अनि त्यो त्यहाँ त्यसलाई हामीले कसरी उपयोग गर्न सकिन्छ, त्यो चाहिँ सबै हाम्रो क्रिएटिभिटी होइन, हाम्रो आइडियाको आधारमै हुन्छ। सो मैले यहाँ लेखेको छु क्रिएटिभिटी, ब्रेनस्टर्मिङ र आइडिया, यो तिनवटा कुरा चाहिँ हामीमा हुनैपर्छ है। यो त हरेक ह्युमन बिङसँग हुने नेचुरल कुराहरू पनि हो। सो मैले यहाँ किन लेखेको भन्दाखेरि चाहिँ हामीले एआई चलाउँदाखेरि पनि हाम्रो क्रिएटिभिटी युज भइरहेको हुन्छ।
भइरहेको हुनु पऱ्यो। अनि हाम्रो ब्रेन स्टर्मिङ भनेको चाहिँ अब हामीले नयाँ नयाँ कुराहरू, विभिन्न कुराहरू चाहिँ जेनेरेट आइडिया, विभिन्न कुराहरूको बारेमा सोच्ने, विभिन्न कुराहरूको बारेमा आइडिया जेनेरेट गर्ने क्यापेसिटी चाहिँ हामीसँग हुनु पऱ्यो है। सो त्यो कतिखेर हुन्छ भन्दाखेरि जब हाम्रो क्रिएटिभिटी हुन्छ। अब हाम्रो क्रिएटिभिटी त कुनै काम गर्नुभन्दा अगाडि चाहिँ अब हामीले केहीको बारेमा सोच्यौँ भने त्यो भनेको हाम्रो क्रिएटिभिटी नै हुन्छ। अब हामीले त्यो कामलाई कसरी अगाडि बढाउने है, अनि त्यो भनेको हाम्रो ब्रेन स्टर्मिङ भयो। अर्को भनेको आइडिया भयो। हामीले जुन जुन आइडियाहरू क्रिएट गर्छौँ, अब जस्तै मलाई आफ्नो व्यवसायको बारेमा, मलाई व्यवसाय खोल्न मन लाग्यो अरे, तर मलाई केही पनि आइडिया छैन है भनेपछि अब व्यवसाय कस्तो हो अनि व्यवसाय के को बारेमा हो, त्यो भनेको चाहिँ मेरो आइडिया भयो है। अब त्यो आइडियाको आधारमा चाहिँ मलाई चाहिँ एआईले गाइड गरिदिन्छ। सो केही न केही इन्फर्मेसन चाहिँ हामीले एआईलाई दिनुपर्ने हुन्छ त्यो चलाउन जान्नु, चलाउनुभन्दा अगाडि पनि। सो त्यो कुराहरूलाई चाहिँ हामीले आफ्नै क्रिएटिभिटीको आधारमा अथवा हामीले आफ्नै सोच्ने क्षमताको आधारमा चाहिँ गाइड गर्ने हो एआईलाई। अनि हाम्रो रिक्वायरमेन्ट्स भनेको खासै केही पनि चाहिँदैन, एउटा ल्यापटप कि मोबाइल भइहाल्यो है एआई। किनभने अब हामीले डाउनलोड पनि गर्नुपर्छ भन्ने छैन, अनलाइनबाटै गर्न सकिन्छ, चलाउन सकिन्छ ब्राउजरबाटै। अर्को भनेको स्टेबल इन्टरनेट कनेक्सन, यो चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा हो है, किनभने हाम्रो इन्टरनेट स्लो छ भने चाहिँ अब हामीले रेस्पोन्स पाउन टाइम लागिरहेको हुन्छ, हामीले भनेको टाइममा रेस्पोन्स पाउन सक्दैनौँ अनि भनेको जस्तो रेस्पोन्स पनि नपाउन सक्छौँ। सो एउटा हाम्रो इन्टरनेट कनेक्सन चाहिँ एकदमै स्टेबल हुन जरुरी छ। अनि अर्को हुन्छ जिमेल अकाउन्ट। यो जिमेल अकाउन्टमा चाहिँ धेरैजनाले कन्फ्युजन हुँदो रहेछ कि अब जस्तै कोही कोहीले गुगल अकाउन्ट भनेर बुझ्नुहुन्छ, कोही कोहीले जिमेल अकाउन्ट भनेर बुझ्नुहुन्छ, तर खासमा कुरा चाहिँ एउटै हो। हामी सबैजनाको एउटा न एउटा जिमेल अकाउन्ट त अलरेडी छ। अब कतिजनाले त्यो नोटिस गर्नुभएको छ, थाहा पाउनु भएको छ कि थाहा पाउनु भएको छैन है। अब तपाईँहरूको फोनमा प्ले स्टोर छ, जिमेल भन्ने एप छ भनेपछि अनि तपाईँहरूको फोनमा एप्सहरू डाउनलोड गरेर राख्नु भएको छ भनेपछि एउटा जिमेल अकाउन्ट चाहिँ अलरेडी नै छ। तर के हुन्छ भन्दाखेरि चाहिँ त्यसको पासवर्ड याद नहुने होइन, त्यो त्यस्ता कुराहरू चाहिँ हुन्छन्। अब यदि त्यस्तो छ भने चाहिँ तपाईँहरूले नयाँ जिमेल अकाउन्ट बनाउन सक्नुभयो होइन, तर होइन यदि तपाईँहरूको ब्राउजरहरूमा अलरेडी लगइन छ भने चाहिँ त्यही भएकै जिमेल अकाउन्टबाट पनि हामीले लगइन गर्न सकिन्छ। सो त्यही भएर एउटा इमेल अकाउन्ट, जिमेल अकाउन्टको कुरा चाहिँ इम्पोर्टेन्ट भयो। अनि अर्को भनेको क्यानभा अकाउन्ट भयो। यो चाहिन्छ नै भन्ने छैन। यो भनेको चाहिँ एउटा खासमा टेक्स्ट के अरे इमेज एडिटिङ टुल हो। यो पछि हामी इमेजको बारेमा कुरा गर्दाखेरि चाहिँ अझै डिपमा बुझ्छौँ यसको बारेमा। सो लास्टमा भनेको च्याट जिपिटी अकाउन्ट भयो। सो हामी एआई युज गर्छौँ भनेपछि अब चाहिँ हामी मेनली च्याट जिपिटीमै फोकस गर्छौँ। च्याट जिपिटीलाई कसरी प्रम्प्ट दिने अनि त्यो च्याट जिपिटीलाई दिएको रेस्पोन्स हामीले कसरी युटिलाइज गर्ने है। सो एआई भनेको म चाहिँ च्याट जिपिटी भन्ने टुल नै गाइड गर्छु तपाईँहरूको लागि, किनभने हाम्रो एआई टुलहरू त निकै छ। मैले यहाँ लिस्ट पनि बनाएको छु है, हाम्रो एआई टुल्सहरू के के छ। तपाईँहरूलाई यो इम्पोर्टेन्ट लाग्छ भने चाहिँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अब हाम्रो टेक्स्ट एआईमा छ च्याट जिपिटी, जेमिनाई, क्लड, डिपसिक है। यिनीहरू भनेको चारवटा मात्रै मैले बेस्ट। यहाँ हाम्रो अहिले त मार्केटमा अथवा यो अहिलेको आइटीको जमानामा है, एकदम एडभान्समेन्टको जमानामा चाहिँ निकै धेरै एआई टुल्सहरू छन्। अब तीमध्ये चाहिँ सबभन्दा बेस्ट चाहिँ मैले यहाँ छुट्याएर ल्याएको हो। यो चारवटा चाहिँ अहिलेको एकदम चलेको एआई टुल्सहरू भनेर बुझ्न मिल्छ। च्याट जिपिटी, जेमिनाई, क्लड, डिपसिक सबै फ्रीमै चलाउन मिल्छ है। अब हामीले धेरैचोटि युज गऱ्यौँ भने चाहिँ अब यहाँ पनि लिमिटेसन्सहरू हुन्छ कुनै कुनै। अब जस्तै यतिवटा मेसेज पठाउन मिल्ने, यतिवटा फोटो पठाउन मिल्ने होइन, सो यति टाइमको लागि मात्रै रेस्पोन्स हामीले पाउन सकिने। सो त्यस्तो त्यस्तो लिमिटेसनहरू चाहिँ हुन्छ हाम्रो फ्री भर्सनमा। तर हामीले त्यो एकदमै मिलाएर चलायौँ भने चाहिँ हाम्रो फ्री भर्सन नै धेरै नै उपयोगी हुन पुग्छ। जस्तै तपाईँहरूले दुई तिनवटा जिमेल अकाउन्ट बनाउनु भयो, दुई तिनवटा जिमेल आइडी छ भने तपाईँले एउटामा लिमिट लाग्यो भने अर्को जिमेल आइडीबाट लगइन गर्न सक्नुभयो। सिमिलरली फेरि अर्को त्यस्तै त्यस्तै गर्दाखेरि चाहिँ हामीले स्विच गर्दै युज गर्न मिल्छ। सो हामी धेरैजनाले त्यसरी नै युज गर्छौँ है, जस्तै म त्यसरी युज गर्छु। जो जो हाम्रो IT सेक्टरतिर हुनुहुन्छ, IT सेक्टरमा हुनुहुन्छ, सबैजनाले युज गर्ने चाहिँ त्यही वेमा हो। सो त्यो गर्दाखेरि चाहिँ एउटा अप्सन हुन्छ हामीसँग है, धेरै रेस्पोन्स लिनको लागि। सो अरू भयो टेक्स्ट एआईको कुरा त यिनै भइहाल्यो। अनि अर्को हुन्छ image AI, video AI, voice AI, design. So यो कुराहरू चाहिँ हामी नेक्स्ट क्लासेसमा गर्छौँ, किनभने आज चाहिँ हामी सोल्ली टेक्स्ट एआईकै बारेमा कुरा गर्छौँ। अनि टेक्स्ट एआईभित्र पनि हामीले प्रम्प्टको बारेमा कुरा गर्ने हुन्छ आज। सो त्यही भइहाल्यो। हाम्रो लर्निङ एप्रोच भनेको थ्योरी, अलिकति थ्योरी हुन्छ 30% जति, बाँकी सबै प्र्याक्टिकल बेस्ड लर्निङ हुन्छ है त हाम्रो। सो अब कुरा गरौँ प्रम्प्टको है। मैले आज प्रम्प्टको बारेमा भनिसकेपछि मैले नेक्स्ट क्लासमा धेरै नै भनिरहेको हुन्छु, प्रम्प्ट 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 भनेर मैले शब्द युज गरिरहेको हुन्छु। सो आज यो प्रम्प्ट भन्ने कुरा चाहिँ तपाईँले क्लियर हुनु एकदमै इम्पोर्टेन्ट छ। प्रम्प्ट भनेको रहेछ के खासमा होइन? अब यो भनेको चाहिँ हाम्रो जब हामी एआई चलाइन्छ यसको कुरा चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हुन जान्छ प्रम्प्टको कुरा चाहिँ। यहाँ मैले एउटा प्रम्प्ट फर्मुला भनेर एउटा लिस्ट, एउटा फर्मुला भनेर एउटा सानो फर्मेटमा हामीलाई के के चाहिन्छ राम्रो प्रम्प्ट लेख्नको लागि भनेर सिम्पल एउटा फर्मुला जसरी चाहिँ लेखिदिएको छु। सो यो फर्मुला भन्दैमा तपाईँहरूले यसलाई अब घोक्ने, अब यो यही नै पढ्नुपर्ने रहेछ जसरी चाहिँ नसोच्नु है, किनभने यो भनेको चाहिँ छुटाउनु नहुने कुराहरू मात्रै हो मैले यहाँ लेखिदिएको। अनि सुरुमा आउँछ रोल, त्यसपछि टास्क, त्यसपछि कन्टेक्स्ट, टोन र फर्मेट। यो भनेको हामीलाई सबै थाहा भएकै कुराहरू हो, तर यसलाई चाहिँ मिलाएर हामीले इनपुट दिन सक्नुपर्छ। अब रोल भनेको चाहिँ के हो? रोल भनेको त अब हामीले जस्तै हामी हाम्रो हाम्रो साथीहरूसँग कुरा गऱ्यौँ है, साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ एउटा न एउटा रोल चाहिँ हाम्रो भएको हुन्छ उनीहरूको। जस्तै अब साथीहरूले के काम गर्छन् त है, अब मेरो साथी चाहिँ, म चाहिँ अब जस्तै बाहिर जानुपर्ने छ, अब मेरो 2-3 दिनको लागि मेरो विदेश भ्रमण छ सपोज मानौँ, अनि मेरो साथी चाहिँ ट्राभल एजेन्ट हो अरे, ट्राभल एजेन्सीमा काम गर्छ अरे। अनि मैले चाहिँ उसँग इन्फर्मेसन लिन खोजेँ भनेपछि ऊ चाहिँ उसको रोल चाहिँ त्यतिखेर के भयो भन्दाखेरि चाहिँ ट्राभल एजेन्सीको रोल प्ले गर्यो उसले। त त्यस्तो त एउटा इक्जाम्पल मात्रै हो। हामीले एआईलाई जस्तो इन्फर्मेसन पाउनको लागि युज गरेर हुन्छौँ, सो हामीले एआईलाई चाहिँ त्यस्तै रोल दिनुपर्ने हुन्छ। जस्तै मैले हस्पिटलको रिपोर्ट कार्ड छ मसँग, तर मैले केही पनि बुझिनँ है, रिपोर्ट कार्डमा त्यहाँ के के लेखेको छ, अनि मलाई त्यहाँ औषध दिने ठाउँमा नि के के भनेको थियो मैले बिर्सेर थियो। अब मैले चाहिँ त्यो रिपोर्ट कार्डलाई चाहिँ त्यहाँ केही न केही इन्फर्मेसन त छ, त्यहाँ भएको इन्फर्मेसन चाहिँ मैले रिट्रिभ गर्नुपर्ने छ भनेपछि म चाहिँ अब के गर्न सक्छु भन्दाखेरि त्यो रिपोर्ट कार्डको फोटो चाहिँ म च्याट जिपिटीलाई दिन्छु। अनि त्यतिखेर चाहिँ मेरो रोल मैले कसरी डिफाइन गर्नुपर्ने हुन्छ च्याट जिपिटीलाई भन्दाखेरि, तपाईँ चाहिँ एकछिनको लागि मेरो फार्मासिस्ट अथवा मेरो डक्टर भएर यो टास्क ह्यान्डल गरिदिनु होला, अथवा एकछिनको लागि मेरो डक्टर बनिदिनुहोस् भनेर त्यसरी हामीले प्रम्प्ट दियौँ भने चाहिँ त्यो चाहिँ हामीले रोल डिफाइन गरेको भनिन्छ है। अब हाम्रो केसहरू जस्तो हुन्छ, हामीले जस्तो इन्फर्मेसन चाहिएको हुन्छ त्यही अनुसार रोल हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अब जस्तै मैले एकदमै कुनै कुरा मेरो पढाइ रिलेटेड एकदमै डिप एनालाइसिस गर्नुपर्ने छ है, कुनै कुराको बारेमा एकदमै डिपमा नलेज लिनुपर्ने छ भनेपछि एक्ट लाइक अ रिसर्चर अथवा एकछिनको लागि चाहिँ मेरो लागि रिसर्चरको जसरी हेरिदिनुहोस्, एकछिन रिसर्चर जसरी चाहिँ मेरो टास्क कम्प्लिट गरिदिनुहोस् होइन। सो त्यसरी हामीले भाषा जसरी लेख्दाखेरि पनि हुन्छ, तर एउटा रोलको कुरा चाहिँ हामीले दिनु पर्यो। अनि अर्को भनेको टास्क। यो टास्क भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भयो। अब हामीले जुन काम गराउन खोजिरहेको छौँ एआईलाई, त्यो भनेको यो टास्कभित्रै पर्छ है। कतिपय कुरामा चाहिँ हाम्रो टास्क र कन्टेक्स्ट पनि हामीले सँगसँगै मिलाएर लेख्नुपर्ने हुन्छ, तर अहिलेलाई चाहिँ म टास्कको कुरा चाहिँ छुट्टै गर्छु है। अब यहाँ सुरुमा त एआई भनेको define who AI should act as भनेको छ है। अब एआई चाहिँ कसको को जसरी चाहिँ एक्ट गर्नु पर्यो है, एउटा नाटक जस्तो हुन्छ नि। सो त्यस्तो केसमा चाहिँ हाम्रो रोल अब define who AI should act as भन्ने चाहिँ रोल भयो, एआई को हो भन्ने कुराले। अनि अर्को भनेको what needs to be done, यो भनेको हाम्रो के काम चाहिँ गराउनु पर्ने हो एआईले, होइन, हामीले कुन काम चाहिँ चाहिएको आउटपुट एआईको मार्फतबाट। सो त्यो भनेको चाहिँ हाम्रो टास्क भयो। अब जस्तै रोलमा मैले इनपुट दिएको छु यहाँ एउटा example, act as a professional marketer भनेर दिएँ। अब त्यो नेपालीमा दिँदाखेरि पनि हुन्छ, इङ्ग्लिसमा दिँदाखेरि पनि हुन्छ। अब म चाहिँ तपाईँहरूलाई के सिकाउँछु सुरुमा भन्दाखेरि डाइरेक्ट एउटा फर्स्ट लेभल प्रम्प्ट हुन्छ नि, फर्स्ट ह्यान्ड प्रम्प्ट भनिन्छ त्यसलाई। जब हामीले डाइरेक्टली प्रम्प्ट दिन्छौँ अनि त्यो हाम्रो फर्स्टमा आएको रेस्पोन्सलाई नै हामीले चाहिँ त्यसकै आधारमा चाहिँ हामीले इन्फर्मेसन दिन्छौँ, त्यो भनेको हाम्रो फर्स्ट ह्यान्ड प्रम्प्ट भयो। अनि अर्को भनेको रिफाइन्ड प्रम्प्ट हुन्छ। रिफाइन्ड प्रम्प्ट भनेको कस्तो हो भन्दाखेरि चाहिँ अब तपाईँहरूको त एआई टुल्सहरू त निकै नै धेरै छन् अहिले है। अब च्याट जिपिटीबाट तपाईँले च्याट जिपिटी युज गरेर च्याट जिपिटीमै इन्फर्मेसन चाहियो भने पनि तपाईँहरूले च्याट जिपिटीकै मार्फतबाट एकदम राम्रो प्रम्प्ट निकाल्न सक्नुहुन्छ। कतिपय कुराहरूमा चाहिँ, कतिपय केसहरूमा चाहिँ हाम्रो के भइरहेको हुन्छ भन्दाखेरि हामीले भन्न खोजेको कुराहरू चाहिँ केही केही कुराहरू छुट्याइरहेको हुन्छ है। अनि त्यो कुराको आधारमा हामीले एन्सर त पाउँछौँ, तर एन्सरमा पनि केही केही कुराहरू मिसिङ चाहिँ भइरहेको हुन्छ। सो त्यसको लागि चाहिँ हामीले राम्रो क्वेसन सोध्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ एआईलाई। अनि त्यो क्वेसन पनि हामीले एआई युज गरेर निकाल्न सक्छौँ हाम्रो फर्स्ट प्रम्प्टबाट। सो त्यो पनि म तपाईँहरूलाई प्र्याक्टिकल्ली देखाउँछु है। सुरुमा चाहिँ म यो प्रम्प्टको बारेमा चाहिँ तपाईँहरूलाई क्लियर बनाइदिन्छु, त्यसपछि चाहिँ म च्याट जिपिटीकै स्क्रिनमा गएर यो सबै प्र्याक्टिकल्ली तपाईँहरूले प्रेजेन्टेसन गर्नेछु। सो टास्क भनेको त्यो भयो। अनि कन्टेक्स्ट भनेको चाहिँ अब हाम्रो ब्याकग्राउन्ड इन्फर्मेसनलाई चाहिँ कन्टेक्स्ट भनिन्छ। जस्तै ब्याकग्राउन्ड इन्फर्मेसन भन्नाले त्यो जे पनि हुनसक्छ। अब जस्तै अघि म चाहिँ बाहिर जानुपर्ने भयो, 2-3 दिनको लागि विदेश भ्रमणको लागि जानुपर्ने भयो भनेपछि त्यतिखेर मेरो कन्टेक्स्ट के भयो भन्दाखेरि चाहिँ म बाहिर जाने है, त्यो बाहिर देश कन्टेक्स्ट भयो, बाहिरको इन्भाइरोमेन्ट कन्टेक्स्ट भयो, म बाहिर जानु नै कन्टेक्स्ट भयो नि त त्यो केसमा है। अब जस्तै यहाँ इक्जाम्पल चाहिँ के छ भन्दाखेरि म for a restaurant in Kathmandu भन्ने मैले इक्जाम्पल दिएको छु एउटा। सो यो भनेको चाहिँ मेरो कन्टेक्स्ट भयो यो पनि। जस्तै मैले चाहिँ एउटा रेस्टुरेन्ट खोल्न खोजेको छु अथवा मेरो तत्काल रेस्टुरेन्ट चलि नै रहेको छ, तर त्यसमा मैले केही कुराहरू सुधार गर्नुपर्ने छ भनेपछि अब त्यो कुराहरू चाहिँ हाम्रो सबै कन्टेक्स्टमा भयो है। अब सुधार गर्ने चाहिँ अब त्यही रेस्टुरेन्टको इक्जाम्पलमा पनि मैले सुधार गर्नुपर्ने छ चाहिँ हाम्रो टास्क भयो। अनि मेरो रेस्टुरेन्ट छ अथवा मेरो रेस्टुरेन्ट बनाउन लागेको मैले अथवा मेरो अलरेडी एक्जिस्टिङ छ जस्तो कुराहरू चाहिँ कन्टेक्स्ट भयो। सो यो कुराहरू हाम्रो धेरै जसो सँगसँगै आइरहेको हुन्छ है। तर कतिपय कुराहरू चाहिँ हाम्रो हिस्टोरिक हुन्छ।
म हजुरलाई एकैछिन इन्टरप्ट गरेँ है। उज्जवलजी, हजुरकोमा साउन्ड नआइरहेको हो र? एकचोटि अनम्युट गरेर भनिदिनु न है, हजुरले यहाँ के लेख्नु भएको मैले बुझ्दै बुझिनँ। हजुरले यो स्लाइड मात्रै हेर्ने हो भन्नुभएको हो कि हजुरकोमा साउन्ड नआएर मेसेज मात्रै हेर्ने हो भन्नुभएको कि के हो?
उहाँ क्लासमै हुनुहुन्छ?
क्लासमै हुनुहुन्छ, यहाँ मेसेज चाहिँ गरिराख्नु भएको थियो। हजुरकोमा साउन्ड नआएको हो भने एकचोटि फेरि जोइन गर्दा हुन्छ है। क्लासमा चाहिँ अब स्लाइड मात्रै हेर्ने भन्नुभएको हो भने चाहिँ अहिले फर्स्टमा उहाँले हजुरलाई थ्योरिटिकली के हो भनेर बुझाउँदै हुनुहुन्छ। अहिले एकछिनपछि चाहिँ हजुरहरूलाई गरेरै देखाउनुहुन्छ, प्र्याक्टिकली गरेरै देखाउनुहुन्छ र हजुरहरूले उहाँले जे गर्दा गर्दै आफैले ट्राई गर्न पनि मिल्यो, अथवा केही आएन भने पछि आफूले ट्राई गर्दाखेरि केही गाह्रो भयो भने वाट्सएपमा मेसेज गर्न पनि मिल्यो है।
सो कन्टिन्यू गर्छु म है। सो यो भनेको कन्टेक्स्ट भइहाल्यो। अब कुनै कुनै केसमा अब हिस्टोरिक कुराहरू पनि हुनसक्छ भनेर भन्दै थिएँ मैले है। अब जस्तै मलाई चाहिँ मेरो साथीको जस्तै बिजनेस खोल्न मन छ, मेरो साथीको बिजनेस चाहिँ यो यो प्रकारको छ भनेर भन्यो नि, त्यो पनि एउटा कन्टेक्स्ट भयो। त्यो कस्तो खालको कन्टेक्स्ट भयो भने चाहिँ हिस्टोरिक कन्टेक्स्ट भनिन्छ त्यसलाई चाहिँ। अब मलाई चाहिँ मेरो साथीको बिजनेस त्यस्तो छ, मलाई पनि त्यस्तै सेक्टरमा चाहिँ लगानी गर्नु छ, त्यस्तै तरिकाले इन्कम जेनेरेट गर्नु छ भनेर भनियो भने चाहिँ त्यो मेरो साथीको बिजनेसको बारेमा जुन कुरा भने मैले त्यो कुरा चाहिँ मेरो कन्टेक्स्ट हुन गयो है।
अनि मैले त्यस्तै कुराहरू गर्नुपर्ने छ भनेको चाहिँ त्यो मेरो टास्क भयो। सो यसरी चाहिँ हाम्रो सँगसँगै आइरहेको हुन्छ टास्क र कन्टेक्स्टको कुराहरू। एकदम मिलाएर लेख्यौँ भने चाहिँ हामीले बेस्ट रिजल्ट पाउँछौँ। अनि अर्को भनेको टोन। टोन भनेको त अब हामीले हाम्रो साथीहरूसँग अथवा हाम्रो दिदीभाइहरू होइन, हाम्रो परिवारजनहरूसँग बोल्दाखेरि हाम्रो फरक फरक टोन हुनसक्छ। जस्तै हामी घरमा भाइ बहिनीहरूसँग एकदम कम्फोर्टेबल भएर बोल्न सक्छौँ, जस्तो टोनमा बोल्दाखेरि पनि हुन्छ। भनेपछि जब हामी वर्क स्पेसमा पुग्छौँ, एउटा वर्क स्पेसमा पुगिसकेपछि हाम्रो त्यही अनुसारको टोन हुन्छ। सो त्यसलाई हामीले भन्न सकिन्छ, मैले इक्जाम्पल लेखेको छु, फर्मल, फ्रेन्डली, इमोसनल होइन, त्यो हाम्रो फिलिङ्सको आधारमा पनि हुनसक्यो। सो टोन भनेको सिम्पली कम्युनिकेसन स्टाइल हो। अब जस्तै मलाई केही कुराको इन्फर्मेसन एकदमै इम्पोर्टेन्ट छ, मलाई छिटो चाहिएको छ है भनेपछि, अब जस्तै मसँग चाहिँ यति पैसा छ, मैले यो चाहिँ कता लगानी गर्दा ठिक होला, कुन कता लगानी गर्दाखेरि चाहिँ मैले बेस्ट आउटपुट पाउन सक्छु है, बेस्ट इन्कम जेनेरेट गर्न सक्छु, प्लिज मलाई डिटेलमा भनिदिनु होला भनेर मैले सोधेँ अरे च्याट जिपिटीलाई। सो अब त्यहाँ प्लिज भन्ने कुराले चाहिँ हाम्रो टोन डिफाइन गर्यो है। भनेपछि अब त्यस्तो यस्तो कुराहरूले पनि कहिलेकाहीँ चाहिँ एकदम म्याटर गरेर आएको हुन्छ है एआईलाई, जबकि यो पुरै प्रोसेस भनेको चाहिँ हामी मान्छेसँग कम्युनिकेट गरे जस्तै प्रोसेस हो। सो एआई पनि हाम्रो चाहिँ अहिले त्यसरी नै हाम्रो साथी हो अथवा एउटा मान्छे नै हो भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ है। सो टोन पनि त्यसरी मिलाउनु पर्यो। अनि अर्को भनेको फर्मेट। यो भनेको चाहिँ अब हामीले कसरी लास्टमा इन्फर्मेसन हेर्न सकिन्छ त, यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। किनभने कुनै कुनै कुराहरू चाहिँ हाम्रो स्टेप वाइज भयो भने चाहिँ हामीलाई सजिलो लाग्न सक्छ हेर्दाखेरि क्रमबद्ध रूपमा है। अब जस्तै मैले इक्जाम्पल लेखेको छु, टेबल, बुलेट पोइन्ट्स, प्याराग्राफ भनेको छु। अब मलाई चाहिँ केही कुराको एकदम डिटेलमा पढ्नु नै परेको छ है, जस्तै एकाडेमिक कुराहरू भयो अथवा डिसिजन मेकिङ प्रोसेसहरू भयो। सो त्यस्तो कुराहरूको बारेमा इन्फर्मेसन लिनु छ भने त नर्मल्ली प्याराग्राफहरूमै आइरहेको हुन्छ है हाम्रो आउटपुट चाहिँ। अनि अर्को भनेको टेबल। अब जस्तै दुईवटा कुराको बारेमा मलाई दुईवटा चिजमा चाहिँ मैले कम्पेरिजन गर्नुपर्ने छ। जस्तै मसँग दुईवटा अप्सन्स छ, म 5 दिनमा चाहिँ म जस्तै फर इक्जाम्पल युरोपको एउटा कुनै देश घुम्ने मसँग अप्सन छ, फर इक्जाम्पल मसँग इटाली घुम्ने अप्सन छ 5 डेजको लागि, अनि अर्को 5 डेज चाहिँ मसँग थाइल्यान्ड घुम्नको लागि अप्सन छ। सो दुईवटा अप्सन्स छ मसँग, त्यो दुईवटामा चाहिँ बेटर कुन होला है, अब टाइम को सबभन्दा भ्याल्यु कुन ट्रिपबाट चाहिँ हुनसक्छ मलाई, बजेट के के होला। अब जस्तो मैले त्यो दुईवटा कम्पेरिजन गरेँ नि त दुईवटा कुराहरू, सो दुईवटा मात्रै हुन्छ भनेको चाहिँ होइन, दुईवटाभन्दा बढी बढी पनि हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीलाई जब एन्सर हाम्रो आउटपुट टेबलमा आउँछ त्यतिखेर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। सो त्यस्तो बेला चाहिँ म टेबलको फर्ममा आउटपुट दिनु होला भनेर भन्छु है। तर धेरै जसो केसमा चाहिँ हाम्रो एआईले आफै मिलाएर पनि दिइरहेको हुन्छ। सो त्यो कुरा मिस नगर्नको लागि चाहिँ 100% स्योर हुनको लागि चाहिँ हामी आफैले सुरुमा टेबलको फर्ममा आउटपुट दिनुहोस् मलाई अथवा बुलेट पोइन्टमा दिनुहोस् भनेर सुरुमै भन्न सकिन्छ। अब बुलेट पोइन्ट भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूले अब कुनै कुराहरू चाहिँ पोइन्टको फर्ममा चाहियो, जस्तै मैले मेरो व्यापारमा सुधार गर्न सक्ने कुराहरू के के होलान् है, मैले चाहिँ कसरी चाहिँ आफ्नो व्यापारलाई अझ बढाउन सक्छु, धेरै इन्कम जेनेरेट गर्न सक्छु भन्ने कुरा सोध्यो भने चाहिँ त्यस्तो कुराहरूको आउटपुट चाहिँ जब मैले पोइन्ट पोइन्टमा पढ्छु त्यसरी सजिलो लाग्छ नि त मलाई है। सो त्यसरी चाहिँ मैले राम्ररी बुझ्न पनि सकेँ, अनि त्यसपछि के के सुधारहरू हो भनेर चाहिँ मैले पोइन्ट पोइन्टको आधारमा जब हेर्छु त्यसपछि एकदमै क्लियर हुन सक्छु। सो त्यसलाई चाहिँ त्यस्तो केसमा चाहिँ मैले बुलेट पोइन्ट्सको आधारमा चाहिँ मलाई एन्सर दिनु होला भनेर भनिदिन्छु एआईलाई। अनि अर्को प्याराग्राफको कुरा भइहाल्यो। सो यो भनेको चाहिँ एउटा एकदमै मास्टर प्रम्प्ट इन्जिनियरिङको फर्मुला भन्न सकिन्छ। यो पनि तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ। सुरुमा रोल भयो, टास्क भयो, कन्टेक्स्ट, टोन र फर्मेट। अब हामी जान्छौँ च्याट जिपिटीको स्क्रिनतिर। सो सुरुमा चाहिँ म लगइन गर्नुभन्दा अगाडि र लगइन गरेपछिको इन्टरफेस चाहिँ कस्तो देखिन्छ त्यो चाहिँ एकचोटि देखाउँछु है त तपाईँहरूलाई। अब हाम्रो सुरुमा चाहिँ लगइन नै गर्न कहिलेकाहीँ समस्या भइरहेको हुन्छ है, कहिलेकाहीँ साइन अप गर्न नि इरर आइरहेको हुन्छ। सो त्यस्तो केसमा हामीले साइन अप गर्न युज गर्ने पनि इमेल आइडी नै हो, जिमेल आइडी नै हो। साइन इन गर्नको लागि पनि पछि त्यही नै जिमेल आइडी युज गर्न सकिन्छ। अब अब यो चाहिँ भयो। अब जस्तै हजुरहरूले सुरुमा, ए, मेरो स्क्रिन देखेको छैन क्या हो? मेरो स्क्रिन त्यो स्लाइड मात्रै देखिरहेको छ क्या है म्याम? ओके, सो यो चाहिँ भयो हाम्रो च्याट जिपिटीको लगइन स्क्रिन। यहाँ एउटा लगइन भन्ने बटन हुन्छ, अर्को भनेको साइन अप फर फ्री भन्ने बटन हुन्छ। यो चाहिँ जब हामी फर्स्ट टाइम च्याट जिपिटीमा जान्छौँ, त्यतिखेर चाहिँ हामीले साइन अप गर्नुपर्ने हुन्छ। साइन अपको लागि हामीसँग केही डिटेल्सहरू माग्छ, अथवा हाम्रो एक्जिस्टिङ गुगल आइडी छ भने चाहिँ, जिमेल आइडी छ भने त्यहीँबाट डाइरेक्टली कन्टिन्यू पनि गर्न मिल्यो यहाँबाट, फर्स्ट अप्सन। तपाईँहरूको सेकेन्ड अप्सन चाहिँ के छ? तपाईँहरूले आइफोन युज गरिरहनु भएको छ, एप्पल डिभाइसेस युज गरिरहनु भएको छ भने चाहिँ डाइरेक्टली एप्पल आइडीबाट पनि कन्टिन्यू गर्न मिल्यो। अनि अर्को हुन्छ हाम्रो फोन नम्बर है। यो पनि एकदम सजिलो मेथड हो एउटा। अब जस्तै तपाईँहरूले आफ्नो फोन नम्बर यहाँ इनपुट गर्नुहुन्छ, अनि त्यो फोन नम्बर इनपुट गर्नुभएको आधारमा चाहिँ तपाईँको फोन नम्बरमा एउटा मेसेज आउँछ, 6 डिजिटको एउटा मेसेज आउँछ, भेरिफिकेसन कोड। अनि त्यो कोड तपाईँले इन्टर गर्नुभएपछि चाहिँ डाइरेक्टली नै लगइन हुन्छ। सो त्यस्तो केसमा चाहिँ पछि पछि तपाईँहरू लगइन गर्न खोज्दाखेरि चाहिँ भेरिफिकेसन कोडकै आधारमा लगइन गर्नुपर्ने हुनसक्छ। ओटिपी जस्तै हो भेरिफिकेसन कोड भनेको चाहिँ। अनि मोस्ट कमनली युज गर्ने भनेको त कन्टिन्यू विथ गुगल भइहाल्यो। सो यसरी चाहिँ हामीले लगइन गर्न सकिन्छ। अब मसँग त directly Gmail, Google already login छ यो ब्राउजरमा है, भनेपछि त्यही अनुसार मैले लगइन गर्न सक्छु। सो नभएको केसमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ, जस्तै यहाँ लगइनमा जान्छु, कन्टिन्यू विथ गुगल हुन्छ हो। अब यहाँ चाहिँ तपाईँहरूले आफ्नो जिमेल आइडी राख्नु पऱ्यो पहिला है। जिमेल आइडी राखिसकेपछि पासवर्ड राख्नु पऱ्यो। अनि त्यो पासवर्ड राखिसकेपछि चाहिँ बल्ल नेक्स्ट गर्नुभयो भने चाहिँ हामी लगइन स्क्रिनमा जान्छौँ है। त्यो लगइनमा ल साइनअपमा चाहिँ धेरैलाई प्रब्लम नहोला यति भनिसकेपछि। सो अब हामी जान्छौँ च्याट जिपिटीमा प्रम्प्ट लेख्न। सो हाम्रो स्क्रिन चाहिँ यस्तो देखिन्छ, च्याट जिपिटीको इन्टरफेस है। यो इन्टरफेसमा चाहिँ अब हामीले यो भनेको लेख्ने ठाउँ भयो, इन्फर्मेसन माग्ने ठाउँ, क्या च्याट जिपिटीसँग च्याट गर्ने ठाउँ भयो। अर्को भनेको चाहिँ हाम्रो यो हिस्ट्री सेक्सन भयो। मैले पहिला पहिला के के कुराहरू खोजेको थिएँ, त्यो चाहिँ यहाँ हिस्ट्रीमा एज अ हिस्ट्री मैले हेर्न सक्छु यता है। त्यो चाहिँ हाम्रो हिस्ट्री ट्याब भयो। अब यहाँ चाहिँ एकदम पहिला पहिलाको कुराहरू पनि सेभ भएर बसिरहेको हुन्छ। हाम्रो एआईले चाहिँ हाम्रो हरेक कन्टेक्स्टहरू सेभ गरेर आएको हुन्छ आफ्नो स्टोरेजमा है। अब जस्तै मैले एक महिना अगाडि अथवा एक वर्ष अगाडि केही कुराको बारेमा सोधिसकेको थिएँ है। मैले मेरो व्यापारको बारेमै सुरुमा सोधेँ च्याट जिपिटीलाई एक वर्ष अगाडि भनेपछि मैले फेरि फेरि त्यो च्याट जिपिटीलाई हामीले मेरो व्यवसायको बारेमा चाहिँ मैले जब बेला बेला इन्फर्मेसन दिइरहनु परेन। जस्तै मैले एक वर्ष अगाडि इन्फर्मेसन दिइसकेको थिएँ भनेपछि त्यही इन्फर्मेसनको आधारमा मैले अहिले क्वेसन सोधेँ भने चाहिँ उसले अटोमेटिकल्ली बुझेर चाहिँ ए अँ तपाईँको व्यवसाय यस्तो यस्तो थियो, अब चाहिँ यस्तो यस्तो गर्न सकिन्छ भनेर चाहिँ हामीले उसले डाइरेक्टली हाम्रो रेस्पोन्स दिन्छ। सो एउटै कुरा बारम्बार हामीले भनिरहनु परेन। सो त्यो चाहिँ भयो हाम्रो हिस्ट्री सेक्सनको कुरा। अर्को हुन्छ यो, यसमा अब जस्तै हामीले फोटोहरूको केही कुरा इनपुट लिनु पर्यो फोटोहरूको आधारमा है। अहिले त यहीँबाट फोटोहरू एडिटहरू पनि गर्न मिल्छ, हाम्रो फोटोहरू एडिटहरू गर्न सकिन्छ। सो त्यस्तो कुराहरू पनि म तपाईँहरूलाई इमेजको क्लासमा चाहिँ भन्नेछु। इमेजको क्लास मा चाहिँ जस्तै भोलिको क्लास इमेजको क्लासमा आफ्नो फोटोजहरू कसरी एडिट गर्न सकिन्छ, फोटोजको ब्याकग्राउन्ड होइन, फोटोबाट अब इनकेस मैले केही कुरा हटाउनु पर्ने छ, सो त्यस्तो त्यस्तो कुराहरू गर्नुपर्ने छ भने चाहिँ हामीले च्याट जिपिटीकै थ्रुबाट पनि गर्न सकिन्छ है।
अनि यहाँ हाम्रो निकै धेरै अप्सन्सहरू छ, जस्तै हेर्न सक्नुहुन्छ है। अब मैले यहाँ रिसर्च गर्नुपर्ने छ, एकदमै डिटेल एनालाइसिस गर्नुपर्ने छ भने जस्तै मैले पिडिएफहरू जेनेरेट गर्न सक्छु, पिडिएफहरू दिन पनि सक्छु है। अनि यहाँ थिङ्किङ मोड भन्ने छ, डिप रिसर्च भन्ने मोड छ, वेब सर्च भन्ने मोड छ, अब धेरै मोडहरू छ। अब जस्तै हामीलाई चाहिएको चाहिँ के हो त्यो चाहिँ हामी क्लियर हुनु पर्यो पहिला। जस्तै एकाडेमिक कुराहरूमा मैले च्याट जिपिटी युज गरिरहेको छु भनेपछि म जानु पर्यो डिप रिसर्च मोडमा है। अनि अर्को कुरा भनेको चाहिँ इन्फर्मेसन रिट्रिभ गर्न मात्रै खोजिरहेको छु, जस्तै मैले फ्याक्ट्सहरू है, केही कुराको तथ्य सङ्कलन गर्न खोजिरहेको छु, थाहा पाउन खोजिरहेको छु भन्दाखेरि चाहिँ त्यहाँ मसँग अर्को अप्सन हुन्छ वेब सर्च भन्ने। अनि केही कुराको चाहिँ एकदमै मान्छेले जसरी सोचिदियोस् है, एनालिटिकल थिङ्किङ जस्तो कुराहरू गर्नुपर्ने छ मैले भने चाहिँ म जान्छु थिङ्किङ मोडमा। अनि मैले इमेज बनाउनु पर्ने छ भने चाहिँ म जान्छु क्रिएट इमेज मोडमा। सो एकदमै सिम्पल छ, यो चलाउनलाई केही गाह्रो छैन। अनि यो भनेको हाम्रो इनपुट दिने तरिका भइहाल्यो। अब हामीले आफ्नो भोइसको आधारमा पनि इनपुट दिन सकिन्छ। सो यो भयो हाम्रो सेटअपको कुराहरू, च्याट जिपिटीको इन्टरफेसमा देखिने कुराहरू भयो। अब हामी चाहिँ प्रम्प्ट लेख्छौँ एउटा। अब जस्तै एउटा सिनेरियो म इमेजिन गर्छु। सबभन्दा पहिला चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो प्रम्प्टको फर्मुला थियो जुन ओके, सो म चाहिँ यहाँ म्यानुअली प्रम्प्ट दिन्छु है त। यहाँ सुरुमा हाम्रो रोल छ, task, context, tone plus format. ल, यो त भयो हाम्रो एडभान्स प्रम्प्ट निकाल्ने तरिका हुन्छ है। सो म तपाईँहरूलाई यो सेकेन्ड स्टेपमा देखाउँछु। अब सुरुमा चाहिँ हामी नेचुरल ल्याङ्ग्वेजमा, जस्तै हामी साथीहरूसँग मेसेन्जरमा, वाट्सएपमा कुरा गर्छौँ नि, सो त्यस्तै वेमा चाहिँ म इनपुट दिन्छु है त सुरुमा। सो मैले चाहिँ यहाँ आफ्नो साथीलाई सोधेको जसरी चाहिँ कसरी प्रम्प्ट दिइरहेको छु अहिले भन्दाखेरि चाहिँ, हेलो च्याट जिपिटी, मलाई एउटा राम्रो ठाउँ ट्रेकिङ जान मन छ नेपालमा, कता जाँदा ठिक होला, मेरो त फर्स्ट टाइम हो भनेर भने मैले। अनि म एन्टर गरिदिन्छु। सो यहाँ चाहिँ हाम्रो गुगलबाट सबै इमेज लिएर आएर हामीलाई गुगलबाट मान्छेको प्रतिक्रियाहरू सबै त्यसको आधारमा चाहिँ हामीलाई आउटपुट दिन्छ च्याट जिपिटीले। सो च्याट जिपिटीको नलेज कसरी आउँछ भन्दाखेरि मैले भनिहालेँ, एआई भनेको त नलेजको भण्डार हो। अब त्यो नलेज कहाँबाट आउँछ भन्दाखेरि सबै इन्टरनेटबाट है। यो एआई भन्ने कुरा चाहिँ विदाउट इन्टरनेट, यो इन्टरनेट बिना चाहिँ पोसिबल नै हुन्थेन, किनभने इन्टरनेटमा हाम्रो यति धेरै डाटाहरू छ, यत्रो धेरै इन्फर्मेसनहरू छ, त्यसको आधारमा हामीले इन्फर्मेसन पाउन र एकैछिनमा कलेक्ट गर्न चाहिँ सजिलो भएको। र च्याट जिपिटीले पनि हावातारी तालमा उसले आफ्नै तालमा चाहिँ एन्सर दिने होइन हामीलाई है। उसले चाहिँ हाम्रो गुगलमा अथवा जिमेलमा, इन्टरनेटमा जे जे कुराहरू छ त्यसकै आधारमा चाहिँ हामीले आउटपुट दिन्छ। अब जस्तै मान्छेहरूले फेसबुकमा हालेको हुन्छन् है, पहिला पहिला जमानादेखि फेसबुक त एकदमै अगाडिदेखि आएको, सो त्यहाँ क्वेसनहरू गरेको हुन्छन्। जस्तै यही क्वेसन पनि कतिचोटि आयो होला फेसबुकमा है, जस्तै राम्रो ठाउँ ट्रेकिङ जान मन छ भने कता ठिक होला फर्स्ट टाइमको लागि। सो त्यहाँ चाहिँ मान्छेहरूले कमेन्ट गरे अनि रेस्पोन्सहरू गरे, स्ट्याटसहरूमा चाहिँ रियाक्ट गरे। सो त्यसको त्यो सबै कुराको एनालाइसिस गरेर उसले त्यो कुराहरूलाई खोज्छ एकदमै फास्ट है। अब हामीले हेर्दाखेरि त एकैछिनमा एक सेकेन्डमै आउटपुट आएको छ, तर उसले चाहिँ त्यो एक सेकेन्डभित्र पनि धेरै कुराहरू रिसर्च गरेको हुन्छ है। फेसबुकमा, गुगलमा भएका हरेक डिटेलहरू उसले छानेर गरेर चाहिँ हामीलाई बल्ल एन्ड आउटपुट दिन्छ। अनि मलाई चाहिँ रिकमेन्ड गरिसक्यो यहाँ फोटोसहित, नमस्ते, यदि यो तपाईँको पहिलो ट्रेक हो भने म धेरै कठिन हिमालबाट सुरु गर्न सिफारिस गर्दिनँ। पहिलो अनुभव रमाइलो र सुरक्षित हुन राम्रो हुन्छ। सुरुमा पुन हिल भने मेरो पहिलो सिफारिस। किन? पहिलो पटक ट्रेक गर्नेका लागि उत्कृष्ट, बाटो सजिलो र राम्रो व्यवस्थापन, सूर्योदयको दृश्य अद्भुत है, अन्नपूर्ण धौलागिरीको दृश्य, समय कति लाग्छ, कठिनाइ कस्तो छ है। अर्को भनेको अस्ट्रेलियन क्याम्प बन्यो। यो धेरै लामो ट्रेक गर्न मन छैन भने, धेरै हिँड्न मन छ भने चाहिँ यहाँ जानु, हिँड्छ, अलिकति हिँड्न मन छ भने चाहिँ यहाँ जानु, अनि धेरै हिँड्न मन छैन भने चाहिँ यसमा जानु भनेर उसले के गर्यो त, सुझाव दियो मलाई। यदि धेरै लामो ट्रेक गर्न मन छैन भने 1-2 दिनमै सकिन्छ, पोखरा नजिक, पहिलो ट्रेकको लागि धेरै लोकप्रिय भनेर चाहिँ मलाई अस्ट्रेलियन क्याम्पको बारेमा सिफारिस गर्यो। अर्को भन्यो मर्ती हिमाल ट्रेक। थोरै एडभेन्चर चाहिन्छ भने भिड कम, हिमालको दृश्य निकै नजिकबाट, पहिलो ट्रेकका लागि पनि सम्भव, समय 5देखि 7 दिन, कठिनाइ मध्यम। लाङटाङ भ्याली पनि भन्यो यहाँ, काठमाडौँबाट नजिक, सुन्दर गाउँ, हिमाल, 6देखि 8 दिन हो। अब यहाँ लास्टमा उसले एउटा कन्क्लुजन, निष्कर्षको रूपमा उसले के भन्छ भन्दाखेरि, मेरो सुझाव, यदि तपाईँ पहिलोपटक ट्रेक गर्दै हुनुहुन्छ, फिटनेस सामान्य छ, रमाइलो दृश्य चाहनुहुन्छ भने पुन हिल ट्रेक सबैभन्दा राम्रो विकल्प हो भने। सो उसले के गरिदियो भन्दाखेरि चाहिँ अप्सन्सहरू दियो मलाई तिन चारवटा, दुई तिनवटा। अनि त्यो अप्सन्समा पनि बेस्ट के हुन्छ त तपाईँको केसमा भनेर भन्दाखेरि चाहिँ यता यता जाँदाखेरि चाहिँ बेस्ट हुन्छ भनेर लास्टमा सुझाव दियो। सो यो त भयो हाम्रो नेचुरल वेमा प्रम्प्ट दियौँ हामीले है। यस्तो वेमा दिँदाखेरि पनि हामीले एकदमै बेस्ट आउटपुट पाउन सक्छौँ, किनभने मलाई चाहिएको कुरा लगभग सबै पाइसकेँ मैले, तर के के कुराहरू मिसिङ छ है, जस्तै बजेटको कुराहरू हुन्छ। सो त्यो कुराहरू पनि मैले यहाँ दिनु त पर्ने हुन्छ च्याट जिपिटीलाई इन्फर्मेसन, त्यसको आधारमा आउटपुट पाउनको लागि। सो अब चाहिँ म के गर्छु भन्दाखेरि सो सुरुमा चाहिँ यो अहिलेको फर्मेट, प्रम्प्टको फर्मुला चाहिँ मैले यहाँ पेस्ट गरिदिएँ। अनि म के भन्छु भन्दाखेरि मलाई फर्स्ट टाइम ट्रेकिङ जान मन छ। अब जस्तै कतिपय केसमा चाहिँ मेरो बजेट यति हो भनेर पनि भनिन्छ नि हामीले। सो त्यो पनि हाम्रो कन्टेक्स्टमा पर्छ है। अब जस्तै कन्टेक्स्ट, अब बजेटको बारेमा चाहिँ मसँग कुनै अहिले सुरुको फेजमा मैले बजेटको बारेमा सोचेको छैन, तर ट्रेकहरू के के छ त्यसको आधारमा चाहिँ बजेट मैले उ गर्न सक्छु भनेपछि सुरुमा म बजेटको बारेमा चाहिँ मेरो बजेट यति हो भनेर चाहिँ भन्दिनँ। अब सो म भन्न चाहिँ के भन्छु भन्दाखेरि मलाई बजेट डिटेल्स पनि दिनु। सो यो चाहिँ तपाईँहरूले पेस्टै गरेर पठाउनुपर्छ भन्ने छैन है, म चाहिँ त्यो स्टेप फलो गर्छु भनेर मात्रै हो। अब जस्तै रोल भयो, अनि म त यो सबै कुरा इन्क्लुड गर्न खोजिरहेको छु नि त, यही यही क्रममा लेख्नुपर्छ भन्ने पनि छैन, यो कुराहरू त नछुटाउनु पर्ने मात्रै हो बास हामीले है। मलाई फर्स्ट टाइम ट्रेकिङ जान मन छ, म केटिएममा बस्छु, मलाई बजेट डिटेल्स पनि दिनु होला। यो भनेको मेरो टास्क र कन्टेक्स्टको कुरा भयो। अनि दिनु होला बुलेट्स भ्यूमा। अब म सुरुमा के भन्छु भन्दाखेरि फर्स्ट टाइम ट्रेकिङ जान मन छ भनेपछि अब म रोल पनि दिन्छु, मलाई एउटा ट्रेकिङ गाइडको वेमा रेस्पोन्स दिनु होला भन्दैन होला, प्लिज बेस्ट अप्सन रिकमेन्ड गरिदिनु होला। सो यहाँ चाहिँ मेरो भयो कम्प्लिट प्रम्प्ट भन्न सकिन्छ यसलाई है। मेरो रोल पनि डिफाइन गरेँ, मलाई एउटा ट्रेकिङ गाइडको वेमा रेस्पोन्स दिनु होला। टास्क र कन्टेक्स्ट त मैले सुरुमै कन्टेक्स्टहरू डिफाइन गरेँ। टोन भनेको अब जस्तै यहाँ जस्तै मैले प्लिज बेस्ट अप्सन रिकमेन्ड गरिदिनु होला भनेर भने, सो यो भनेको मेरो टोनको कुरा पनि आयो।
अनि मलाई बजेट डिटेल्स पनि दिनु होला बुलेट्स भ्यूमा भने, मलाई चाहिँ आउटपुट बुलेट्स भ्यूमा हेर्न मन छ भनेर पनि सबै कुरा मैले एकदमै क्लियरली लेखिदिएको छु है। सो योलाई मैले लेखिरहनु पर्छ भन्ने छैन, यसलाई म हटाउन पनि सक्छु। सो अब म एन्टर गर्छु एउटा स्ट्रक्चर्ड प्रम्प्ट। ल हेर्नु, हाम्रो अहिलेको रेस्पोन्स र अहिलेको रेस्पोन्समा कति फरक छ त है, निकै नै फरक छ। सो हामीले क्वेसन कसरी सोधिन्छ, यो प्रम्प्ट कसरी लेखिन्छ, त्यसले चाहिँ एकदमै म्याटर गर्छ है। जस्तै मलाई अघि त मैले धेरै कुराहरू छुट्याएको थिएँ नि त खासमा, जस्तै म कहाँ बस्छु, मलाई के के चाहिएको, मैले बजेटको कुरा गर्ने गरेँ, अनि त्यसपछि मलाई ट्रेकिङ गाइडको वेमा रेस्पोन्स दिनु होला भने। त्यति भइसकेपछि चाहिँ हामीले रियल ट्रेकिङ गाइडलाई गएर सोध्ने कुरा र यहाँ मैले पाउन खोजेको कुरा चाहिँ लगभग एउटै एउटै हुन पुग्छ है। अब यदि यो तपाईँको जीवनको पहिलो ट्रेक हो र तपाईँ काठमाडौँबाट जान सक्नुहुन्छ भने म गाइडको रूपमा तपाईँलाई घोरेपानी पुनहिल ट्रेक नै सिफारिस गर्छु भने। सो अप्सन्स चाहिँ म्याच गर्यो पहिला पहिला जसरी नै, तर हामीले आउटपुट पाउने मेथड अथवा हामीले अहिले आउटपुट जुन वेमा पाइरहेको छौँ त्यो चाहिँ निकै नै फरक छ। अब किन यही ट्रेक त, अब यहाँ किन चाहिँ यो जाने भनेर रेकमेन्ड गर्यो त भन्दाखेरि पहिलोपटकको लागि सबभन्दा ठिक छ भने अत्याधिक उचाइमा जानु पर्दैन। हो, यहाँ हाम्रो मिटर्स पनि देखायो, 3210 मिटरमा रहेछ अरे। हिमालको शानदार दृश्य, टी हाउस सजिलै पाइन्छ, बाटो हराउने सम्भावना कम हुन्छ, किनभने फर्स्ट टाइम जाँदाखेरि त हामीले यो कुरा त एकदम विचार गर्नु पर्यो है। मैले ट्राभल गाइडलाई सोद्धाखेरि पनि, मैले ट्रेकिङ गाइडलाई सोद्धाखेरि पनि उसले भन्नुपर्ने कुरा, उसले भन्ने कुराहरू त यस्तै यस्तै नै हुन्छ। सोलो जान पनि सजिलो, ग्रुपमा झन् रमाइलो भन्यो है, एक्लै जान पनि मिल्यो। मेरो रिकमेन्डेसन भन्यो, उसले चाहिँ अब स्टार्स 5 स्टार दिएको छ यो पुनहिल अप्सनलाई चाहिँ। ड्युरेसन दियो, कति दिन लाग्छ, हाइट दियो, अनि डिफिकल्टी दिएको छ। टिपिकल आइटिनरी भनेको चाहिँ अब सुरुमा हाम्रो चाहिँ म्यापिङ कस्तो हुन्छ त है, म्यापिङ भन्नाले हाम्रो रुट कस्तो हुन्छ, सो त्यो पनि हाम्रो यहाँ एउटा सर्ट इन्फर्मेसन चाहिँ दिएको छ रुटको बारेमा पनि। जस्तै फर्स्ट दिनमा काठमाडौँबाट पोखरा बसमा जाने रे, त्यसपछि पोखरादेखि नयाँ पुल भन्ने ठाउँमा, अनि त्यसपछि बल्ल हाम्रो ट्रेकिङ सुरु हुने रहेछ। डे वानको कुरा भयो। डे टूमा के छ भन्दाखेरि ट्रेक टु गोरेपानी, सो त्यो ठाउँसम्म चाहिँ ट्रेक गर्नु डे टूमा भन्यो। डे थ्रीमा चाहिँ अर्ली मर्निङ पुन हिल सनराइज भन्यो। अब डे थ्रीमा चाहिँ हामी जहाँ पुगिन्छ त्यहाँबाट चाहिँ सनराइज हेर्न सकिने रहेछ। त्यहाँबाट फेरि हामी टाढा पानी भन्ने ठाउँमा ट्रेक गर्नुपर्ने रहेछ। त्यसपछि डे फोरमा ट्रेक टु घान्द्रुक भन्यो है। सो यो भनेको लगभग फर्किने क्रममा हो। अनि अर्को भनेको रिटर्न पोखरा टु काठमाडौँ। सो हाम्रो चाहिँ 5 डेजको 4 नाइट्स 5 डेज अथवा के भन्छ त्यस्तो वेमा चाहिँ एउटा आइटिनरी तयार गरिदिएको छ। अब बजेटको कुरा, काठमाडौँ टु पोखराको यति लाग्न सक्छ म्याक्सिमम् राउन्ड ट्रिप भन्यो है। राउन्ड ट्रिप भनेको जाँदा र आउँदा। सो यो भनेको चाहिँ म्याक्सिमम् पोसिबल कस्ट भयो हाम्रो। ट्राभलमा चाहिँ यति लाग्न सक्ने रहेछ। पोखरा लोकल ट्रान्सपोर्ट भनेको लोकल, अब त्यहाँको लोकल गाडीहरूमा है, अब जस्तै जिपमा चढिएला त्यता चाहिँ यति यति खर्च हुन सक्यो। अनि हाम्रो त्यहाँ बसाइमा होटलमा यस्तो यस्तो हुन सक्यो खर्च, अनि खानेकुरामा यति हुन सक्यो। पर्मिट्स भनेको अब जस्तै कतै कतै अब नेसनल पार्कहरूमा छिर्दाखेरि पर्मिटहरू पनि चाहिन सक्छ, त्यसको लागि यति लाग्यो, यति जति लाग्न सक्छ है। अनि बाँकी खर्चहरू यति राखौँ। सो टोटलमा चाहिँ 13देखि 20 हजारमा चाहिँ मजाले भ्याइदो रहेछ भनेर चाहिँ एउटा आकलन गर्यो है। कम्फर्टेबल बजेट भन्यो। अब यो भनेको चाहिँ कम्फर्टेबल बजेट भनेको अब एकदमै म चाहिँ एकदमै राम्रो राम्रो होटलमै बस्छु भन्ने म मेरो प्रेफरेन्स, मेरो इच्छा त्यस्तो छ भने चाहिँ, अनि राम्रो एकदम राम्रो खाना खान्छु अथवा मलाई अर्को फिजिकल गाइड नै म लिएर जान्छु एकजना भन्ने छ भने चाहिँ 25देखि 30 हजार 35,000 जति लाग्न सक्छ भनेर भन्यो।
सो काठमाडौँबाट अझ सजिलो विकल्प भनेर मलाई अर्को पनि दिएको छ, हेलम्बु ट्रेक भन्ने है। यहाँ म्याप पनि दिएको छ। काठमाडौँ नजिकै 5 देखि 6 दिन, कम भिड, कम खर्च, बजेट भनेको यतिदेखि यति दियो। सो यसरी चाहिँ यो मैले भन्न खोजेको कुरा चाहिँ एकदमै डिप एनालाइसिस गरेर चाहिँ हामीले च्याट जिपिटीले रेस्पोन्स दिन सक्छ, जब हामीले राम्रो प्रम्प्ट चाहिँ दिन सक्छौँ। जब मैले राम्रो प्रम्प्ट दिन्छु, त्यसरी नै मैले राम्रो आउटपुट चाहिँ पाउँछु। सो अघि मैले लेखेको यो कुरा चाहिँ एकदमै याद गर्नु होला है। यो त्यहाँ कपी पेस्टै गर्नुपर्छ भन्ने चाहिँ छैन, यसको आधारमा चाहिँ मैले लेख्नु पर्यो। सो यहाँ भएको कुराहरू चाहिँ केही पनि छुटाउनु भएन मैले राम्रो प्रम्प्ट रिजल्ट पाउनको लागि। अनि हामीलाई के के चाहिन्छ ट्रेकमा त्यो पनि सबै लेखिदिएको छ है। अब रेडिटका आधारमा धेरै अनुभवी ट्रेकले पनि पहिलो ट्रेकका लागि पुनहिल वा लाङटाङबाट सुरु गर्न सुझाव दिएका छन् र पहिलो पटक नै एभरेस्ट थ्री पासेस वा मनास्लु जस्ता कठिन ट्रेक नगर्न सल्लाह दिएका छन् हो। अब जस्तै हाम्रो सोसल मिडियाहरूमा त कतिजनाले अलरेडी सोध्नु भएको होला पहिला। सो रेडिट भनेको चाहिँ एउटा त्यस्तो सोसल मिडिया हो, जस्तै फेसबुक हुन्छ, जस्तै इन्स्टाग्राम हुन्छ, त्यस्तै एउटा रेडिट भन्ने छ। त्यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट मान्छेहरूले केही कुराको बारेमा सोध्न सक्छन्। अनि त्यहाँ चाहिँ हाम्रो जुन रेस्पेक्टेड मान्छे हुनुहुन्छ, रेस्पोन्सिबल मान्छेले चाहिँ त्यहाँ प्रतिक्रिया दिनुहुन्छ। जस्तै त्यहाँ चाहिँ हाम्रो एकदमै मैले एउटा क्वेसन सोधेर छोडेँ भने चाहिँ त्यो क्वेसन चाहिँ अब मैले जसले एन्सर गर्नुपर्ने हो, जस्तै मेरो पढाइ रिलेटेड क्वेसन छ भने चाहिँ त्यही पढाइ रिलेटेड मान्छेले नै पछि आएर रेस्पोन्स दिनुहुन्छ कमेन्ट जसरी है। अब जस्तै यहाँ ट्रेकिङको बारेमा सोद्धाखेरि चाहिँ मैले ट्रेकिङको बारेमा केही क्वेसन सोधेँ भने चाहिँ पहिला ट्रेक गइसकेका मान्छेहरू अथवा पहिला गाइड भएर काम गरेकाहरू, अहिले गाइड भएर काम गरेकाहरूले चाहिँ त्यहाँ आएर मेरो प्रश्नलाई पढेर उत्तर दिन्छन् अनि त्यहाँ कमेन्ट जसरी राखिदिन्छन्। सो त्यस्तो प्लेटफर्महरू, त्यस्तो सोसल मिडियाहरू चाहिँ स्क्यान गरेर त्यहाँबाट इन्फर्मेसन लिएर चाहिँ बल्ल आएर हामीलाई आउटपुट दिने हो। सो हामी चाहिँ एकदमै ट्रस्ट चाहिँ गर्न सक्छौँ एआईलाई यस्तो इन्फर्मेसनको कुरामा, किनभने उसले हावादारीमा केही पनि कुरा भनेको हुँदैन है, एकदमै फ्याक्टहरूको बेसमा चाहिँ हामीलाई रेस्पोन्स दिइरहेको हुन्छ। अब यहाँ मैले फलोअप क्वेसन्सहरू पनि गर्न सक्छु, जस्तै म तपाईँको उमेर, फिटनेस लेभल, कति दिन छुट्टी छ र होल बजेट कति छ, अझै डिटेलमा चाहियो नि त। अब जस्तै मेरो अफिसबाट त यति दिनको मात्रै छुट्टी छ, के गर्न सक्छु मैले, त्यस्तो त्यस्तो कुराहरू पनि छ भने चाहिँ यहीँ फलोअपमा मैले अझै च्याटमा रेस्पोन्सहरू माग्न सकेँ है। दिन दिनको विस्तृत आइटिनरी, प्याकिङ लिस्ट, पर्मिट, बस, यो भयो हाम्रो प्रम्प्ट इन्जिनियरिङको कुरा। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले च्याट जिपिटीलाई नै युज, अब हाम्रो प्रम्प्ट पनि लामो बनाउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ कन्टेक्स्टै त्यस्तो हुनसक्छ। अब जस्तै मैले अघि त व्यापारको एउटा इक्जाम्पल दिएँ है। अब एउटा मलाई नयाँ व्यापार खोल्नुपर्ने छ, तर कहाँ खोल्ने, कसरी खोल्ने चाहिँ मसँग आइडिया छैन। अब जस्तै मैले के गर्न सक्छु भन्दाखेरि मलाई नयाँ बिजनेस खोल्नु पर्ने छ, बिजनेस चाहिँ क्याफे रेस्टुरेन्ट रिलेटेड हो, कुन ठाउँमा सुरु गर्दा ठिक होला? सो यहाँ चाहिँ मैले के भने भन्दाखेरि चाहिँ म नयाँ बिजनेस खोल्नुपर्ने छ। सो मैले अघि सुरुमा भने है, आफ्नो आइडिया त हुनु पऱ्यो नि त एआईलाई सोद्धाखेरि पनि। अब जस्तै मैले केही कुराहरू त अलरेडी सोचेर राखिसकेको हुन्छु, मैले बिजनेस खोल्ने हो भने।
मलाई नयाँ बिजनेस खोल्नुपर्ने छ, बिजनेस चाहिँ क्याफे रेस्टुरेन्ट रिलेटेड हो, कुन ठाउँमा सुरु गर्दा ठिक होला? मैले चाहिँ कोटेश्वर र सातदोबाटो दुईवटा अप्सन राखेको छु, डिटेलमा भनिदिनु होला र डिटेलमा एन्सर पाउनको लागि प्रम्प्ट दिनु होला भने मैले चाहिँ यो प्रम्प्ट मागेँ अहिले है। सो च्याट जिपिटीले चाहिँ कसरी प्रम्प्ट बनाइदिँदो रहेछ त्यो वेमा हेरौँ है त। हो, सुरुमा त हामीलाई एन्सर नै दियो होइन, त्यो एन्सर चाहिँ म अहिले हामी हेर्नेछौँ। तर प्रम्प्ट दिनको लागि चाहिँ यो अब जस्तै मैले बिजनेस रिलेटेड कुरा, अब जस्तै के के कुराहरू इन्क्लुड गर्ने क्वेसनमा भनेर हाम्रो छुटिरहेको हुन्छ जब मैले अघि भने नि सुरुमा, त्यस्तो वेमा चाहिँ अब हामीले प्रम्प्टै पनि माग्न सक्छौँ च्याट जिपिटीलाई। अब मैले फेरि यहाँ के प्रम्प्ट पाएँ भन्दाखेरि चाहिँ act as a restaurant business consultant in Kathmandu हो, रोल त अटोमेटिकल्ली आयो, टास्क पनि आयो है। I want to open a cafe restaurant, मेरो डिटेल्स भनेर यसरी एउटा एकदमै फर्मल लिस्ट जस्तो हुन्छ नि, एउटा फर्मल लेटर जसरी अथवा जे भन्न सक्छौँ। यहाँ चाहिँ अब जस्तै बजेट भनेर यस्तो छुट्टै बक्स छुट्टै छ बजेटको लागि, लोकेसनको लागि छुट्टै छ, रेस्टुरेन्टको लागि छुट्टै छ है। सो यो प्रम्प्ट चाहिँ म कपी गर्छु पहिला, अनि फेरि नयाँ च्याटमा गएर चाहिँ म यही प्रम्प्टमा चाहिँ बल्ल आफ्नो इन्फर्मेसन दिन्छु कि, किनभने यहाँ त एकदमै डिटेलमा छ नि त। अब जस्तै बजेट मेरो कति छ, मलाई मानौँ 20 लाखको बजेट छ है। अनि लोकेसन अप्सन्स भनेको चाहिँ अघि मैले भने जस्तै कोटेश्वर र सातदोबाटो, अरू पनि हुनसक्छ तर अहिले चाहिँ मैले दुईवटा मात्रै दिएँ। अनि टार्गेटेड कस्टमर्स त यति उसले आफै दिइहाल्यो। एक्सपेक्टेड सिटिङ क्यापासिटी अब मलाई कत्रो चाहिएको त्यो पनि मैले हल्का एउटा अनुमान लगाएर भनिदिन सक्छु है। अब मलाई म्याक्सिमम् एकचोटिमा 30 जना जति होइन, 30देखि 50 भनौँ न। अनि पार्किङ अभाइलेबल, पार्किङ अब जस्तै यो भयो। अब रेन्ट, मैले रेन्ट पनि कति खोज्नु, कतिको चाहियो, मैले कतिसम्म तिर्न सक्छु है, त्यो कुराहरू पनि मैले राख्न सकेँ। अब जस्तै म राखेँ यहाँ 30,000। ल, अब मैले यो प्रम्प्ट चाहिँ बल्ल दिएँ च्याट जिपिटीलाई, अब उसले चाहिँ एकदम डिटेलमा दिन्छ है त। हो, सो उसले चाहिँ अब कोटेश्वर र सातदोबाटो बिच चाहिँ एउटा कम्पेरिजन गरेर मैले दिएको कुराहरू तथ्यको आधारमा चाहिँ उसले अब कम्पेरिजन गरिदिन्छ। अब उसले चाहिँ के रिकमेन्ड गर्यो त भन्दाखेरि सातदोबाटो चाहिँ रिकमेन्ड गर्यो मलाई कोटेश्वरभन्दा। उसले के गर्यो भन्दाखेरि चाहिँ 2025मा भएको सबै डाटाहरू चाहिँ गुगलमा अथवा कतै अरू साइटहरूमा चाहिँ उसले स्क्यान गर्यो अनि त्यहाँको रिपोर्टहरू निकाल्यो। सो त्यो चाहिँ हामीले देखेको छैनौँ है, त्यो त उसको प्रोसेसिङ पार्ट भयो। प्रोसेसिङ पार्टमा चाहिँ उसले चाहिँ सबै कुराहरू स्क्यान गर्यो अनि बुझ्यो राम्ररी, अनि बुझेपछि चाहिँ 2026मा चाहिँ यो गर्दा ठिक हुन्छ भनेर मलाई रिकमेन्ड गर्यो। अब यहाँ रिजन भनेको छ better family oriented customer base भनेको। अब सातदोबाटोमा चाहिँ वेल इस्ट्याब्लिस्ड फ्यामिली ओरिएन्टेड घरहरू छ अरे, अनि ग्रोइङ रेसिडेन्टियल पपुलेसन भन्यो, त्यहाँ चाहिँ पपुलेसन बढ्दो क्रममा पनि छ, ट्राफिक पनि कोटेश्वरको भन्दा कम छ, अनि बेलुका बेलुकाको पनि धेरै भिड हुँदैन, बेलुका बेलुका पनि धेरै भिड हुँदैन अरे। अनि रिपिटेड कस्टमर रे, अब जस्तै एउटै कस्टमरहरू चाहिँ धेरैचोटि रिपिट हुने चान्स हुन्छ सातदोबाटोमा चाहिँ भन्यो उसले। अनि higher spending capacity per customer रे। Koteshwor also has higher footfall but also significantly higher competition भन्यो हो। अब कोटेश्वरमा चाहिँ कम्पिटिसन धेरै छ, मान्छे त निकै नै छन् तर अब कम्पिटिसन धेरै छ, अनि त्यसपछि त्यहाँ एउटै कस्टमरहरू फर्की फर्की आउँछन् भन्ने ग्यारेन्टी पनि छैन भनेर भन्ने जस्तो उसले कुरा गर्यो है।
सो यहाँ चाहिँ उसले कहाँ कहाँबाट यो इन्फर्मेसन लिएको यहाँ पनि देखाएको छ। जस्तै यो वेबसाइटमा रहेछ, जस्तै मान्छेहरूले अब रिभ्यूहरू, न्युजहरूमा पनि आर्टिकलहरू आइरहेको हुन्छ है बिजनेस रिलेटेड। सो त्यो सबै स्क्यान गरेर चाहिँ हामीले रेस्पोन्स दिएको हो। अब उसले एउटा टेबल जस्तो फर्ममा चाहिँ डिटेल लोकेसन कम्पेरिजन भनेर दिएको छ। डेरी फुटफल भनेको चाहिँ मान्छेको आवत जावत कहाँ धेरै हुन्छ, कोटेश्वरमा धेरै हुन्छ, सातो बाटोमा अलिकति कम हुन्छ कोटेश्वरभन्दा, तर धेरै त धेरै नै हुन्छ भन्यो। अनि वर्कर, स्टुडेन्ट, फ्यामिली यो सबै एउटा टेबलमा दियो। अनि कोटेश्वरको एडभान्टेजेस दियो, डिसएडभान्टेजेस पनि दियो। अनि उसले चाहिँ नियर बाईको कम्पिटिसन, अब जस्तै त्यहाँको कम्पिटिसन क्याफेहरू के के छन् त अहिले चलिरहेको, अहिले मजाले चलिरहेको क्याफेहरू त अब हाम्रो लागि कम्पिटिसन नै हो, त्यो ठाउँमा हामीले खोल्ने हो भने त। अनि उसले चाहिँ यहाँ दिएको पनि छ है, यिनीहरू क्याफे चाहिँ त्यहाँ एकदम चलिरहेको हो, तपाईँहरूलाई कम्पिटिसन हुनसक्छ भनेर भन्यो। अब उसले सातो बाटोको पनि एडभान्टेज दियो है। लास्टमा सबै एनालाइसिस गरेर चाहिँ मलाई अब यो के के कुराहरू अभोइड गर्ने है, स्टार्टअप गर्दाखेरि कस्ट कति लाग्न सक्छ, किचन इक्विपमेन्टहरूमा कति लाग्न सक्छ, सबै उसले चाहिँ एकदमै डिटेलमा दिएको छ। हेर्नु है, यो मेरो कति लामो छ कति, यहाँबाट मैले एकदमै प्रिसाइज इन्फर्मेसन लिन सक्छु। अब यहाँ लास्टमा चाहिँ उसले के भनेको छ रिकमेन्डेसन भन्दाखेरि चाहिँ सातो बाटोमै खोल्नु होइन, कन्सेप्ट चाहिँ यस्तो राख्नु, किन सातो बाटो ठिक छ, अनि त्यसपछि कसरी खोल्ने होइन। उसले चाहिँ यहाँ सक्सेस प्रोभाबिलिटीहरू पनि सबै एनालाइसिस गरेर चाहिँ भनिदिएको छ। सो यसरी चाहिँ हामीले च्याट जिपिटीकै मार्फतबाट, च्याट जिपिटीले नै, च्याट जिपिटीकै मार्फतबाट राम्रो प्रम्प्ट निकालेर त्यही प्रम्प्टको आधारमा त्यही च्याट जिपिटीलाई लगेर फेरि एन्सर पनि निकाल्न सक्छौँ है। सो यो भयो हाम्रो प्रम्प्ट इन्जिनियरिङको कुरा टेक्स्ट बेस्ड एआईमा। अब हामीसँग अरूहरू पनि अप्सन छन्, जस्तै जेमिनाई, यो जेमिनाई भयो। सबै अप्सन, सबै एआई टुलहरू हेर्दा एउटै नै देखिन्छन्, चलाउने प्रोसेस एउटै पनि हो। अर्को हुन्छ क्लड है। सो म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि च्याट जिपिटी नै युज गर्नु। अब हाम्रो एकदमै पपुलर पनि छ, एकदमै सजिलो पनि छ चलाउनको लागि है। सो केही प्रब्लम छ, कसैलाई केही प्रब्लम छ भने अब क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। क्लास लगभग सकियो अब हाम्रो क्लासको टाइम। सबैजनाले बुझिरहनु भएको छ अहिलेसम्म? कसैलाई केही प्रब्लम छ भने चाहिँ च्याटमा अथवा अनम्युट गरेर पनि भन्न सक्नुभयो है। ठिक छ, सुन्न त सुनिरहनु भएको छ नि है सबैजनाले। जस्तै एकछिन प्रमोदजी अनम्युट गर्न सक्नुहुन्छ एकैछिन? हेलो प्रमोदजी।
हेलो।
हजुर सर, सुनिरहनु भएको छ नि है?
सुनिरहेको छु सर।
बुझ्नुभयो तपाईँले आजको यो टेक्स्ट एआईमा एआईको कुराहरू?
बुझिरहेको छु। आज मेरो फर्स्ट हो, मेरो पनि त्यति आइडिया छैन मलाई।
हजुर।
त्यही भएर सुनिरहेको छु मैले।
ओके ल, अब सुरुमा त अब हामीले कसरी लगइन गर्नेदेखि सबै कुरा हेरौँ कसरी चलाउन सकिँदो रहेछ है। अब हाम्रो यो भिडियो युट्युब च्यानलमा पनि पोस्ट हुन्छ, पछि हेर्न पनि सक्नुहुन्छ।
हजुर हजुर, त्यसको लिङ्क सेयर गरिदिनु होला नि सर।
हजुर, हाम्रो म्यामहरूले सेयर गरिदिनुहुन्छ ग्रुपमा।
हुन्छ हुन्छ।
ओके, सो दाइ अब चाहिँ आजको क्लास एन्ड गरिदिउँ होला म्याम।
हजुर, अनि अर्को कुरा भोलिदेखि पनि, भोलि लाइक अब हाम्रो यो 5 दिनसम्म यही लिङ्क हामी युज गर्छौँ है। हजुरहरूले बिहान 10 मिनट 5 मिनट अगाडि चाहिँ यही लिङ्कमा क्लिक गरेर जोइन गर्नु होला। अनि केही प्रब्लम छ भने आफूले आफै प्र्याक्टिस गरेर त्यसमा लाइक वाट्सएपमा मेसेज गर्दा हुन्छ है। अरू सबैजनाले लिभ गरिसक्नु भयो जस्तो छ। हवस् ल, thank you.
ग्रुपमै मेसेज गरिदिँदा हुन्छ होला म्याम। Okay ma'am.
हवस् हवस्, म ग्रुपमै मेसेज गरिदिन्छु।
ल।